म त पेन पेन लोदन लाउँछु। त्यो केटी नछोडिन्जेलसम्म नि तँ डिन्डली यसरी नै लत्ताले खान्छस्। तँलाई त म त निचालेर निचाल छिटो हिँडिहालेँ।
ए भेडा त म छ नि।
मारे नि, मारे मारे नि, आया।
हिर्काएको छुइनँ मैले, हिर्काएको छुइनँ।
मलाई हेप्छस् साला फोक्टे चामल घिच्नु पर्यो। तेरो भाइलाई यहाँबाट लैजाइ अञ्जली, राम्रो हुँदैन नि। अब चाहिँ मलाई पनि झोक्कै तँलाई, अनि म पनि तँलाई झुक्काइदिन्छु नि फेरि। झुक्काउनु मात्रै होइन नि, तेरो यहाँ भाइलाई यहाँबाट लगिहाल्ने फेरि। भेनाले सालो मारेको चाहिँ पेपरमा भोलि छापिन्छ नि। धेरै डिजिटल प्लेटफर्ममा चिनेको मान्छेहरू छ नि, मैले छापिदिउँ यसलाई मारेर छापिदिउँ।
ए मार्छ, ए सरी सरी, ए मार्नुहुन्छ।
तैँले मेरो भाइलाई बेसी हेपिस् कि किन पठाउनु मेरो भाइलाई? मेरो गाँठ हो यो आजदेखिको। भरे तँ र तेरो त्यो कान्छी बुढी मिलेर मलाई मारिस् भने रमझम गर्नुको लागि हँ? कसले जिम्मा लिन्छ?
यसको लागि पनि कमाएर ल्याउनु, यसको लागि पनि कमाउनु म
कमाउनु पर्यो नि साला बोका।
जान्दिनँ
सबले काम गरिरहेछ। घाँस पार्नु पठान पर, घाँस पार्नु पठान,
जान्दिनँ जान्दिनँ जान्दिनँ।
हात नलगा नि फेरि, हात नलगा नि फेरि, बुझिस् नि?
घाँस काट्न पर। फोक्टा घिच्नु पायो भने त तेरो भाइलाई फोक्टे फोक्टे फापेको नि, फोक्टे फापेको है। फोक्टा घिच्नु पायो चाहिँ भेना गरेर फोक्टे साला, फोक्टे फोक्टे सालाहरू फोक्टै खा बस, फोक्टे खा, फोक्टे पुष्टि। यहाँबाट जाँदा घर ससुराली फर्किन मोटो भएर फर्किल फोक्टे खाएर।
अहिले पनि यही फुल कोर्दैछस्, तँ पो रहेछस् त फोक्टे त। ल साला, के एउटै फुलमा चाहिँ सुमसुमाइ बसेको? छिटो छिटो काम गर्न। हेरौँ यहीँ बसेर हेर्छु कति खेर चाहिँ सक्दो रहेछस्।
आफू चाहिँ बुढीमा भएको केही गुण छैन, लडेको सिङ्गा उठाउँदैन साला। अझ मलाई भन्छस् तँ त राम्रै पम हालेको गोली बरु योभन्दा नरम हुन्छ होला, पम हालेको टायर बरु योभन्दा नरम हुन्छ। त्यस्तो फुलेर पड्केला आशा अझै उसकै ठुलो स्वर, अझै उही तेरो भाइ पनि तल भाइलाई झुक्काएको तल पनि झुक्काइन्छ तर्सिस। अझ बेसी कुराउटु नगरी के भयो त? यो फुल म गर्छु नि, तैँले गर्नु परेको छ? केही गर्नु परेको छस् तैँले?
फुर्के उ न, फुर्के उ, तेरो त्यो राम्रै मरद जस्तो औरत छ कि कुन दिन चाहिँ धो रुन्दै आउनु बुढी माफी देऊ भनेर बेसी नै बोल्दो रहेछ यो त।
तँलाई त म पनि अहिले झुक्काएको जस्तो पाराले प्ल्याटै दिन्छु, केटी नभनी नाकमै।
काम काम गर,
बेसी नै हातहरू नला खुट्टाहरू। केटी भयो भन्दैमा जहाँ पाए ती नहिर्का नि, अर्काको कस्तो कस्तो चिजमा लागेर भोलिको दिन भेटनेट देखाउनु पऱ्यो भने चाहिँ तँलाई तोले लान्छस् नि फेरि तैँले।
तँलाई खसी नै पारिदिउँला।
सधैँ छ्याक जति जस्तै। कहाँ यहीँभित्र हो?
यहाँ बिस्तार
आया,
एक्सन देखाइदियो त हौ।
दिनुहोस् त त्यो।
ल
अरे अस्तिको दा होइन यो त, अस्तिको दा होइन।
को हो दा? पदम कहाँ छ हौ? पदम
लु मुख मिठा गर्नुहोस् न।
पदम त उता छ त, किन यो मिठाई?
माटैसँग खायो दाजु त कस्तो रहेछ।
खै खै पदम चाहिँ, मेरो पदम।
पदम यहीँ छ, यहीँ हुन्छ, यहीँ हुन्छ।
आया अलिक बिस्तारै ल।
खै म बोकिदिन्छु, जाउँ ल हिँड्नु।
जाउँ त। ऊ त साला होइन, ए सालो होइन ऊ त।
हो त
मिठा निकाल्नुहोस् न। एउटा निकालेको तिनवटा निकाल्नुहोस् न।
लु दिइहाल।
मुख मिठा गर्नुहोस्।
महँगो बिस्किट खाएर बाउलायो क्या हौ?
त्यही त है, मलाई देखेर सालो त कति खुसी भयो, झन् पदम त कति खुसी हुन्छ। त्यही माथि यहाँनिर खुकुरी भिरेर हानेको चिरो पनि बोकिरहेको छु, झन् सौदा त कति खुसी होला।
भाउजू नउफ्रिनु नउफ्रिनु, बेला भइसकेको छ अहिले फ्लुत्तै यहीँनिर झारी पठायो भने जाउँ बरु।
हो त है,
सालो आइज बाबु, आइज आइज बाबु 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 बाबु। यसले यो आफ्नै भेना देखेर तर्सिँदैछ अञ्जली, यसलाई सातो जाला यसको धामी झाँक्री बोला त।
के भयो? आफ्नै दिदीको खिल्ली रहन्छस्, भेनाले त उडायो उडायो। के भयो भन्ने, के भयो? के साह्रो हौ?
केही भएको छैन सौतेनी, केही भएको छैन, यही चाहिँ भएको छ। मुख मिठा गर। आइया कस्तो एक्साइटेड हो मलाई देखेर।
यहाँ आइज न भनेको, यहाँ आइज न।
कस्तो घरमा लिएर आएको भनेको, कस्तो घरमा ल्याइदिएको?
बच्चा मुबारक हो, प्रेग्नेन्ट भएछ, मलाई पनि माया लाग्यो नि त हौ। अन्त तँलाई खोज्दै यहाँ पछाडि पछाडि आइरहेको रहेछ नि त, ल्याइरहेको नि।
कसरी चाहिँ प्रेग्नेन्ट होला? कहाँबाट
त्यस्तो खालके रहेछ वङ्ग बिस्किटो।
अघिसम्म त तेरो चाख मात्रै जान्थ्यो, अब तेरो म मुन्टो छिनाइदिन्छु साला लोद्दर अलक्षिन।
हेर पदम, के भएको 2 दिनमा हेर त यस्तो छ, झन् 4 दिन अलिक पर्खेको भए त मलाई ट्विन्सको कस्तो इच्छा थियो।
What is this भेना, what is this? के गर्नु भयो, के गर्नु खोजेको हो? कुरो बुझ्नु भयो दिदी, के गर्नु खोजेको हो भेनाले?
म त अब के गर्नु, पाल्ने त अब बुझेरै घर छ, यसले कसरी पाल्ने हामीलाई पैसा कमाइरहेछ।
सौतिनी कामको चिन्ता गर्नु पर्दैन, नानी नभइन्जेलसम्म मात्रै हो, बुझ्यो होइन? नानी भएपछि त कामको टेक्निकहरू त मेरोमा पनि त छ नि, मेरोमा पनि त छ नि।
तँ पनि केटी मान्छे हो कि तैँले मेरो घर बिगाएछस् कि भोलि पर्सि तँलाई भगवान्ले हेर्दैन बुझिस्? साला तँ केटी मान्छे भएर तँलाई लाज लाग्दैन अर्काको बुढासँग लागेर त्यसरी नानी बोकेर आउनु? मेरो घर बिगार्नु लाज लाग्दैन? मेरो नानी देखेर तैँले?
भाइ देखेर हौ।
म त बर्बाद भएँ साथी, बर्बाद भएँ। अब त्यस्तो बुढी कसरी राख्नु?
आम्बो, म त सक्ट भइदिएको साथी, तैँले त अन्त खुकुरी भेरेर दियो भनेर हल्लाइछ त। कहिले भयो यस्तो चाहिँ? खुकुरी भेरेर दियो भने त छोरै हुन्छ भनेर सुनेको थियो, त्यसो भने तँलाई छोराको रहर होइन?
तँ पनि मलाई नभन्नु।
यहाँ आइज न, कुरा चाहिँ सुन्न मेरो।
अब नरुवा, अब भयो। अब यो पनि मेरै खुन हो, अब पुखु पनि मेरै खुन हो।
के मलाई पो हेरिस् त, मलाई डाउट गर्दैछस् क्या?
होइन तँलाई ड्याममै दिन्छु। यहाँ कस्तो भइरहेछ मान्छेलाई, उसलाई हेरेर डाउट गर्नु। अब दुईजना मिलेर बस न त अन्त, कान्छी र जेठी मिलेर बस्दा कति राम्रो फ्यामिली पनि देख्छ, हो कि होइन भने साथी?
कुरा त
धेरै बसी पनि रहेछ, मिल्नु पर्यो नि त। अब
के भनिस् तैँले? मिलेर बस्नु? यो म कसरी मिलेर बस्नु?
मिलेर बस्नु पर्यो नि अब, जसरी भए पनि।
कान्छी र जेठी चाहिँ कसरी मिलेर बस्नु?
त्यही मिलेको छैन र त आज फर्स्ट टाइम पदमको घरमा मिलेर बस्छ, कति राम्रो देख्छ मान्छे। घर समाजमा पनि दुईजना बुढाबुढी, अझै अर्को बुढी पनि कति मिलेको भनेको।
म चाहिँ बस्दिनँ, म चाहिँ तिमीहरूसँग बस्दिनँ।
नढकाल न हौ, यहाँ आउन, सुन न।
हो, बिस्तारो बिस्तारो भाउजू, बेला भएको जस्तो लाग्दैछ है मलाई चाहिँ।
पछि पछि नआइज।
म पनि जान्छु नि मिलेर बस। ओ सौतेनी आउनुहोस् न, यहाँ सुन्नुहोस् न हाम्रो कुरा, मिलेर बसौँ न।
अलिक अलिक बिस्तारो, अहिले यहाँनिर ब्ल्याङ्गै झारी पठाउँछ, अन्त टाउको फुटाउँछ है नानीको।
सौतेनी